मसीह।
जय मसीह।
हालेलुया।
आमेन।
हामी ठिक छौँ?
यस।
यहाँ सबैलाई 2026मा स्वागत छ। हालेलुया। 2026मा यहाँ सम्पूर्णलाई स्वागत छ। भिडियोमा जतिजना हुनुहुन्छ यहाँ सबैजनालाई पनि 2026को हार्दिक शुभकामना भन्न चाहन्छु र सम्पूर्ण दर्शकज्यूहरूलाई पनि एकदमै स्वागत भन्दै यो चाहिँ मलेसियाको अहिले कति बज्यो भन्दाखेरि 12:30 भएछ। रातको 12:30 बजी चाहिँ अहिले भइरहेको छ र यो रातको 12:30 बजी चाहिँ हामी परमेश्वरको वचनलाई सुन्न गइराखेका छौँ। र हामी केही कुरा म यो वचनमा सट्टै तपाईँहरू लानुभन्दा अगाडि म तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु। अहिले भर्खरै तपाईँहरूले के को आवाज सुन्नुभयो? अघि टक्कै 12 बजीतिर के को आवाज सुन्नुभयो? होइन, पटेकाको आवाज सुन्नुभयो। अनि कति मिलियन मिलियन होइन, मलेसियामा नै लाखभन्दा बढी फुट्छ पटेका। अनि संसारभरि जोड्यो भने अब कति मिलियन होइन पटेकाहरू के हुन्छ, फुट्यो। अहिले फुट्यो, फुट्छ होइन, फुट्यो, फुटिसक्यो, अझै फुट्नेवाला छ, अझै 2 दिनसम्म फुट्छ होइन। र म यसो भन्दै गर्दाखेरि कतिजनाको भाग्य पनि 2026ले फुटायो, कतिजना जवानहरूको भाग्य फुटायो, कतिजना होइन हस्बेन्ड वाइफको भाग्य फुटायो। किनभने दुष्ट आत्माले चाहिँ म जहिले भन्ने गर्छु, किनभने दुष्ट आत्माले चाहिँ हरेक घडी, हरेक महिनाको हरेक डेटमा के गरेको हुन्छ, उसले आफ्नो योजना बनाएको हुन्छ। न्यु इयरमा चाहिँ कसको श्रीमती को कोसँग घुम्नु गयो नि त होइन, भाग्य फुटायो कि फुटाएन? अनि कतिजना जवानहरूले गलत डिसिजन गरेको कारणले गर्दाखेरि आमालाई नसोधी, बाउलाई नसोधी, विश्वासी हो भने अगुवालाई पास्टरलाई नसोधिकन के गर्यो, सुई टाप ठोकेको कारणले गर्दाखेरि भाग्य दुई चिरा बनायो। र यो भिडियो हेर्दै हुने जति महानुभावहरूलाई भन्छु, तपाईँहरूले के गर्दै हुनुहुन्छ? हामी चाहिँ यहाँ समथिङ 30 क्रस छौँ। रातको 12:30 बजी रातिको कुरा गर्दैछु मैले। अब तपाईँहरूले चाहिँ के गर्दै र कसरी 2026लाई तपाईँहरूले welcome गर्नुभयो, I don't know. तर हामी चाहिँ यहाँ 30 क्रस व्यक्तिहरूले चाहिँ परमेश्वरको वचनलाई अहिले भर्खरै हामीले प्रतिज्ञा पत्रलाई झिकिकन हातमा लिकन हामी परमेश्वरको वचनलाई सुन्न गइराखेका छौँ। र मैले अस्ति कहीँ बोलिराखेको थिएँ, भनिराखेको थिएँ, आमा र बुवाको सल्लाह सुन्नु, आमाको सल्लाह सुन्नु, बुवाको अर्थी मान्नु भन्ने कुरा मैले कहीँ बोलिराखेको थिएँ। अनि यदि कोही विश्वासीहरू हुनुहुन्छ भनेदेखिलाई अगुवा र पास्टरको सल्लाह पनि सुन्नु। अब मैले यसो भनिराखेको थिएँ, आमा र बुवाको सल्लाह र अर्थी नसुन्न पनि सक्नुहुन्छ, पास्टरको अगुवाको सल्लाह नसुन्न पनि सक्नुहुन्छ, त्यो तपाईँको स्वतन्त्र कुरा हो। तर यसो गर्दै गर्दाखेरि कमसेकम तपाईँले अटेरी गरेर सुन्नु भएन आमाको अर्थी र बुद्धि, बुवाको अर्थी र बुद्धि सल्लाह, पास्टर अगुवाको सल्लाह र अर्थी बुद्धि तपाईँले सुन्नु भएन भनेदेखिलाई तपाईँले कमसेकम जिन्दगीमा 80% तपाईँले गुमाउनुहुन्छ, 80% चाहिँ तपाईँले गुमाउनुहुन्छ हो। तर अझै तपाईँ घमण्डी नै हुनुभयो, अझै यस्तै हो, पछि बुढेसकालमा सुनौला परमेश्वरको वचन भनेर अटेरी हुनुभयो भने र तपाईँले परमेश्वरको वचनलाई सुन्नु चाहनु भएन भनेदेखिलाई चाहिँ जिन्दगीको लाइफभरिकै तपाईँले 100% के गर्नुहुन्छ, गुमाउनुहुन्छ भनेर मैले भनिरहेको थिएँ। यस कारणले गर्दाखेरि हामी यस्तो ठाउँमा कोही बेला हामी आइपुगेको हुन्छौँ जुन ठाउँमा चाहिँ हामी निर्णय गर्नुपर्ने ठाउँमा र स्थान अनि प्लेसमा हामी आइपुगेका हुन्छौँ। त्यो समयमा चाहिँ हामीले सठिक निर्णय गर्नु सकेनौँ भनेदेखिलाई चाहिँ जिन्दगीमा हामीले धेरैभन्दा धेरै ठुलो कुरालाई हामी गुमाइ पठाएको हुन्छौँ। अनि त्यो चाहिँ कतिचोटि पछि थाहा हुँदो रहेछ। धेरैचोटि चाहिँ मेरो बाबाले पनि भन्नुहुन्थ्यो, कान्छा हेर, बाउको होटेल भनेको बाउको होटेल हो, तेरो आफ्नो होटेल चलाएपछि बल्ल तँलाई थाहा हुन्छ भनेर मलाई भन्नुहुन्थ्यो। त्यतिखेर मलाई त्यो कुन चराको नाम जस्तै लाग्थ्यो मलाई, के भनेको भनेको नि अब हो। तर अहिले कुरा बुझेँ मैले, अहिले त्यो केही थुप्रै वर्ष जब मलाई त्यो सम्पूर्ण कुरा आइपर्यो, जब मलाई त्यो जिम्मेवार आइपर्यो, जब म चाहिँ अब अलिकति के भएँ, चेतनशील भएँ, खुल्यो ढक्कनहरू थुप्रै बिर्कोहरू मेरो खुलेपछि म त्यो ठाउँमा आइपुगेँ। बाउको होटल त होटल रहेछ, आफ्नो होटल चलाउनु भनेको आफ्नै होटल चलाउनु रहेछ भन्ने ठाउँमा आइपुगेँ। याद गर्नुहोस् प्रियहरू, यस कारणले गर्दाखेरि नि हामीले हाम्रो लाइफलाई चाहिँ सिरियस जिउनु पर्ने रहेछ भन्ने कुरालाई मैले थापेर राखेको थिएँ। हामी विश्वासीहरू पनि हामी सिरियस होइन नभएको कारणले गर्दा हो नि त खासमा दुःख पाएको होइन, सिरियस नभएको कारणले गर्दाखेरि दुःख पाएको। प्रकाश पुस्तक के भन्यो? न चिसो न तातो न मन तातो, त्यो कुनै पनि नभएको कारणले गर्दाखेरि मैले के गरेँ, उकेलिदिएँ। केही न केही चाहिँ हामी हुनुपर्छ के, चिसै भयो भने बरु ठिक छ, तताएर खान्छ होला त्यसले होइन। अब उसलाई एकदम हरर मेटो चिसो पानी खान्थ्यो भए हुन्थ्यो भन्ने चाहिँ कोही स्वाट्ट खान्थ्यो होला त्यसले। त्यो मन तातो चाहिँ कहीँ केहीमा काम नलाग्दो रहेछ हौ। मेरो कफी बिग्रेको छ नि, कफी लिएर गएको कि कुलर बिग्रेको रहेछ, मलाई के थाहा, मैले बसी बसी हेरेको त 45 रहेछ तापक्रम, आधी त लगाइसकेँ। अब 100 अलि उता थियो अर्को कुलर, त्यो 100मा गएर थप्दाखेरि कफी कति हुने भयो मेरो, फुल हुने भयो नि त एक गिलास। अब टेस्ट आउँछ पिठो सर, किन भन्दाखेरि त त्यो मन तातो पानीले मेरो कफी बिगारिदियो। यस कारण मैले यसो सम्झेँ, परमेश्वरले न चिसो न तातो न मन तातो, तिनवटा कुरामा नि एउटा मन तातोलाई चाहिँ उकेले दिनुभएको छ। खासमा कुरा मैले बुझेँ, प्र्याक्टिकली कुरा मैले बुझेँ, किन भन्दाखेरि चाहिँ मन तातोले चाहिँ काम कुरा बिगार्दो रहेछ। यसकारण हामी यहाँ जतिजना छौँ मन तातो विश्वासी होइन। तातोले त भात पाक्छ हो, चिसोले पिउनुको लागि काम दिन्छ, कसैको तृष्णा त मेट्छ त्यसले, तर म मन तातो नाथे मन तातो कहीँ पनि काम लाग्दैन। तर यो 2026 मा हामी अहिले जाँदै गर्दाखेरि चाहिँ हामी काम लाग्ने भाँडो कुटी पिटी काटी छाटी मनपर्दो भाँडो मलाई बनाउनुहोस्। हालेलुया। हामी मनपर्दो भाँडो भइसकेको र हुन लागिराखेको व्यक्तिहरू छौँ। आओ हामी पारिपट्टि जाउँ भन्ने चाहिँ यहाँनिर लेखिएको रहेछ। मर्कुसको 4 अध्यायमा लेखेको रहेछ। मर्कुसको 4 अध्यायमा 1 देखि हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ त्यहाँनिर चाहिँ दृष्टान्तै दृष्टान्त, उदाहरणै उदाहरण दिएर येशू ख्रीष्ट स्वयंले बोल्नु भएको छ है। तपाईँले बाइबल पढेर आएको भए साह्रै असल हुनुहुन्थ्यो है। एकछिन मोबाइललाई थन्काएर बाइबललाई एकछिन अध्ययन गरेर आउनु भएको भए यो पढ्नुभयो, कतिजनाले पढ्नुभयो? यो अस्ति सूचनामा पनि भनिएको थियो नि त यता होइन। अनि ज्ञान भाइले पनि अस्ति यो होइन समस्यालाई नहेरौँ के अरे के थियो उहाँको टपिक? हजुर, येशूलाई हेरौँ, केलाई नहेरौँ? समस्यालाई होइन, येशूलाई हेरौँ भन्ने टपिकमा उहाँले पनि बोल्नु भएको थियो। अब आज चाहिँ यो त अपडेट हो नि त, यो रहस्य रहस्यले भरिएको हो। हेर्नुहोस् है, रहस्य रहस्यले भरिएको वचन हुनाले गर्दाखेरि यो भोलि नै मैले नै बोलेँ भने पनि यो अर्कै हुन्छ। यति साह्रो दामी छ यसमा, यो भित्र चाहिँ। यस कारणले गर्दाखेरि परमेश्वरको वचन के छ अरे? जीवित छ। अनि कतिजना बाइबल विश्वासीहरूले बाइबल खोज्दा मिकाको पुस्तक भेट्दै भेट्दैन। हजुर, मिकाको पुस्तक भेट्दै भेट्दैन। किन भनेदेखिलाई वचन हो, जीवित छ, सरिसक्यो अरे। पल्टायो बाइबल पढेको थाहा हुन्छ त अनि, मत्ती, मर्कुस, लुका, यूहन्ना, हजुर, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, बाइबल पढेपछि थाहा हुन्छ त मिकाको पुस्तक कुन पछाडि कुन आउँछ। हामी अगाडि बढाउँ। तपाईँले मर्कुस 4 अध्यायलाई तपाईँले सुरुदेखि नै पढ्नुभयो र त्यहाँनिर तपाईँले 34 सम्म तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ दृष्टान्तले भरिएको कुरालाई तपाईँले भेट्नुहुन्छ। त्यहाँदेखि उँभो चाहिँ थुप्रै दृष्टान्त उहाँले बोल्नु भएको छ। केही बिउ ढुङ्गेनी ठाउँमा परे जहाँ धेरै माटो थिएन, छिट्टै उम्रे तर घाम लाग्यो र ओइलाइ हाल्यो अनि सुके। केही बिउ चाहिँ काँडाहरूका बीचमा परे, काँडाहरू बढे र बोट टाँसिए अनि तिनमा फल लागेन। 8मा, तर केही बिउ असल जमिनमा परे र उम्रँदै र बढ्दै गएर 30 गुणा, 60 गुणा र 100 गुणा फल दिए। हालेलुया। यो चाहिँ मैले तपाईँलाई रिमेम्बरको लागि अहिले भरे आउँछु म अन्तिम अन्तिमतिर मैले यो पाठ पढेको। तपाईँले याद गर्नुहोस्, परमेश्वरले यस्तै दृष्टान्त चाहिँ थुप्रै बोल्दै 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 33-34 सम्म पुग्नु भएको छ यही वर्षको है। थुप्रै कुरा बोल्दै बोल्दै उहाँ जानुभएको छ तलतिर। अब हामी पाठ गरौँ यतिखेर चाहिँ।
मर्कुस 4:34 चाहिँ लेखिएको छ, दृष्टान्त बिना उहाँ तिनीहरूसँग बोल्नु भएन, तर आफ्ना निज चेलाहरूलाई उहाँले गुप्तमा सबैको अर्थ खोलिदिनुहुन्थ्यो।
यस,
35 त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। 36 अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्ना साथ लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए।
ओके, हुन्छ, धन्यवाद। येशू ख्रीष्ट स्वयंले आओ हामी पारिपट्टि जाउँ। हेर्नुहोस् है, अब यो 2025 देखि हामी सरेर 2026 मा हामी आइपुगेका छौँ है प्रियहरू, आइपुगिसकेका छौँ। र ख्रीष्ट येशूले यो यहाँनिर हामीले अध्ययन गर्दै गर्दाखेरि अलिकति घोरिएर हामीले हेऱ्यौँ र राम्रोसँग यसलाई अध्ययन गऱ्यौँ भनेदेखिलाई अब हामी पारिपट्टि जाउँ भन्ने कुरा शब्द त्यहाँनिर चलाइएको छ। त्योभन्दा अगाडि चाहिँ ख्रीष्ट येशूले प्रचार गर्नुभएको कुरा, दृष्टान्तमा बोल्नु भएको कुरा चेलाहरूलाई अनि 5000 भन्दा बढी व्यक्तिहरूसँग, जनहरूसँग उहाँले यो कुरा बोल्नु भएको थियो। यो कुरा बोल्दै गरिसकेको बादमा साँझ परेपछि उहाँले के भन्नुभयो? आओ हामी पारिपट्टि जाउँ। झिलदेखि पारिपट्टि जाने कुरा ख्रीष्ट येशू स्वयंले गर्नुभएको कुरा छ यहाँ। अनि चेलाहरू यति साह्रो डराएर, यति साह्रो भयभीत भएर के भनेको छन् चेलाहरू भन्नुहोस् त? गुरुज्यू
हामी डुब्न लाग्यौँ।
हामीहरू डुब्न लाग्यो। येशू ख्रीष्ट के गर्नुभएको छ अलिकति मासतिर? येशू ख्रीष्ट चाहिँ नि एउटा सिरान लिनुभयो अरे कि, एउटा सिरान लिनुभएछ अरे डुङ्गाको उता छेउतिर होइन, लास्ट लास्टतिर मजाले लिनुभएछ अरे एउटा सिरानी लेखेको छ है त्यहाँ बाइबलमा। सिरानी लिएर मजाले घुर्नु त भएन होला, लेखेको छैन बाइबलमा, मजाले स्वा स्वा सुतिराख्नु भएको। यो कडा स्वभाव देखाएको छ। गुरुज्यू कस्तो, अब त्यहाँ ठ्याक्कै लेखेको छैन तर यस्तै भनेको छ। मैले हाम्रो ठेट नेपालीमा भन्यो भने चाहिँ गुरुज्यू के हो तपाईँलाई थाहा छैन, यहाँ मान्छे डुब्नेर मर्न आँटिसक्यो, तपाईँलाई घोर सुत्ने अल्छे त भनेन होला, अल्छे टाइपको यस्तै यस्तै टाइपको त्यहाँ होइन, झन् यस्तै यस्तै टाइपले भन्नु खोजेको चाहिँ हामी बुझ्छौँ, तर ठ्याक्कै के भन्यो भन्ने कुरा त हामी बुझ्दैनौँ होइन। हेर्नुहोस् है, तर ख्रीष्ट येशूलाई त्यहाँ के भनेको छ, के तपाईँलाई वास्ता छैन? हजुर, यहाँनिर यति मध्येमा नि भोलि कसैले एकजनाले तपाईँलाई भन्यो भने के हो भाइ यहाँ म आएको, तपाईँलाई वास्ता छैन भनेर भनिदियो भने कतिजना मान्छे त आउँदैन यहाँ हो। यो येशू ख्रीष्टलाई पनि नि के भने चेलाहरूले के हो पारा भन्नु खोजेको नि, मान्छे डुब्न आँट्यो, त्यही माथि फेरि अघि जाउँ भने हामी उतैमा ठिक थियो, पारी नै ठिक थियो, हामी जाउँ भनेर लिएर आइस, अहिले बाटोमा अलपत्र पार्छ भन्नु खोजेको नि खासमा होइन। डुब्न लागिसक्यो यहाँ, तपाईँ चाहिँ सुत्ने, वा के खालको हौ तपाईँ त, कमसेकम फेरि मान्छे को कस्तो खालको तपाईँ त, हाँ यस्तो तुफानमा पनि निन्द्रा आउने के के भन्थ्यो होला नि त्यहाँ होइन? हामी भए त के के भन्थ्यो भन्दैन होइन, थुप्रै छ हामीलाई त्यस्तो धेरै बोल्नु आउँछ हामीलाई त्यस्तो होइन, के के भन्नु आउँछ, अघि नै उता राखेको भन्थ्यो, गन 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 गर्ने बानी हुन्छ नि कसैको त होइन, को कुनै के को गनगन भन्छ नि यो त बुझ्नुभयो तपाईँहरूले होइन, के को गनगन यो उसको भन्थ्यो कि एउटाले, श्रीमान कसैको नभएको कसैको श्रीमती नभएको गनगनहरू के यति साह्रो गनगन गर्नु आउँछ हामीलाई। यी चेलाहरू त मजा ठिकै लाग्यो, किनभने कम्ती गनगन गरे यो व्यक्तिहरूले। अब यो गनगन गर्दै गर्दाखेरि को समय हामीले ठ्याक्कै हेऱ्यौँ भने कुन समयमा छ? स्थानान्तरणको समय छ। एक ठाउँदेखि अर्को ठाउँमा जाँदै गर्ने समयभित्रको घटना हो यो। र म तपाईँहरूलाई भनिदिउँ, अब यहाँ 2026 मा हामी जाँदै गर्दाखेरि 2026 भित्र हामीले जीवन जिउँदै गर्दाखेरि नि थुप्रै छालहरू तपाईँ मेरो जीवनमा आउनु सक्छ। म कन्क्लुजनमा जाँदैछु है, थुप्रै छालहरू। हामी क्रिस्चियनै हो, मैले विश्वास गरेको 20 वर्ष भयो, मैले विश्वास गरेको 18 वर्ष भयो, मैले विश्वास गरेको 15 वर्ष भयो, म जन्मँदा नै म ख्रिस्टको घरानामा जन्मेको भन्ने व्यक्ति हामी यहाँनिर छौँ भनेदेखिलाई पनि नि 2026 मा कतिपल्ट हामी जाँदै गर्दा हाम्रो जिन्दगी हामीले को बाटो हामीले हिँड्दै गर्दाखेरि थुप्रैचोटि हामी यस्तो ठाउँमा हामी पुगेको हुन सक्छौँ प्रियहरू। कतिचोटि हामीले येशू ख्रिस्टलाई स्वयं ख्रिस्टलाई हामीले के गर्ने ठाउँ पुग्छ, हामी प्रश्न गर्ने ठाउँमा हामी पुगेको हुन्छ चेलाहरूले जस्तै। भोलि याद गर्नुहोस् है प्रियहरू, आजको वचन तपाईँले नभेट्नुहोस्, यो 2026 को फर्स्टमै तपाईँले सुन्दै हुनुहुन्छ। भोलि यो 2026 भरि तपाईँ जीवन जिउँदै गर्दाखेरि नि आखिरी प्रभु के रहेछ त भन्ने ठाउँमा तपाईँले पुग्नुभयो भने तपाईँले सम्झिनुहोस्, मलाई तुफानले हान्दैछ, तुफानले हान्दैछ, तुफानले हान्दैछ। यस ख्रिस्ट येशू मसँगै हुनुहुन्छ, अफकोर्स म भित्रै हुनुहुन्छ ख्रिस्ट येशू। सायद निदाउनु भएको छ ख्रिस्ट येशू। किन भन्देखिलाई चाहिँ नि ख्रिस्ट येशू आफै चाहिँ समाधान हुनुहुन्थ्यो, बुझ्नुहुन्छ? उहाँ आफै चाहिँ समाधान हुनुहुन्थ्यो। उहाँ चिल्लाउनु पर्ने, डराउनु पर्ने, धपाउनु पर्ने, उहाँसँग त्यो कुनै चिन्तित हुनुपर्ने कुनै सब्जेक्ट अब्जेक्सन केही पनि छैन। किन भनेदेखिलाई चाहिँ उहाँलाई थाहा थियो यो तुफान चाहिँ आउँदै गरेको, जुन तुफान चाहिँ डुङ्गामा आएर ठोकिँदैछ, बज्रिँदैछ, हो यो तुफानलाई चाहिँ मैले बनाएको भन्ने कुरा चाहिँ नि ख्रिस्ट येशूलाई थाहा छ। अनि उहाँ किन डराउनुहुन्छ? उहाँ किन भयभीत हुनुहुन्छ? उहाँ भयभीत हुनुहुन्न प्रियहरू। अब किन चाहिँ ख्रिस्ट येशू चाहिँ ग्वार ग्वार, किन चाहिँ आनन्दले ख्रिस्ट येशू त्यो डुङ्गामा निदाउनु भयो त भन्दाखेरिलाई चाहिँ नि ख्रिस्ट येशू स्वयंले पनि नि कतिचोटि चाहिँ नि आफ्नै चेलाहरू हुँदै गर्दाखेरि पनि, तपाईँ र म उहाँहरूको आफ्नै छोराछोरी हुँदै गर्दाखेरि पनि धेरैचोटि चाहिँ नि उहाँ मेरा छोराछोरीहरू चाहिँ, मेरो जनहरू चाहिँ नि म प्रति विश्वास योग्य होस्, म प्रति के होस्, ढुक्कै होस् भन्ने चाहिँ परमप्रभु परमेश्वरले चाहनुहुन्छ। त्यहाँदेखि मुनिको भर्स पढ्नु त भाइ साह्रो दामी छ है, सुन्नुहोस् है।
उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन?
बिजाए।
39 तब उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो। 40 उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? 41 तिनीहरू साह्रै भयभीत भए र आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्।
हालेलुया। हेर्नुहोस् त, अब त्यहाँ चाहिँ ख्रिस्ट येशूले त्यो बतासलाई के गर्नुभयो? बतास तिमी के हौ? शान्त हौ, रोकिजाऊ। बतास के भयो? अटोमेटिकली शान्त भयो, रोकियो। यति साह्रो सन्नाटा भनेको पिन ड्रप साइलेन्ट हो क्या एक्चुअली हो। त्यति साह्रो जोडले आएको हुरी बतास, त्यति साह्रो जोडले आएको के भन्छ छालहरू पनि के भयो अरे, सन्नाटा छायो अरे। सन्नाटा छायो भनेको त नि केहीको पनि आवाज नसुन्नु पर्ने होइन, सुनसान हुनु हो, केही बोल्ने पनि उनीहरूसँग आवाज छैन। यसो चाहिँ भनेको छ, के भनेर त्यहाँ बुइ बतासले पनि आवाज सुन्ने, छालले पनि कुरा सुन्ने, तुफानले पनि आज्ञा मान्ने यिनी को हुन्? सबले भन्नु वाउ, हो त्यही त चेलाहरूको जीवनमा येशू ख्रीष्टले खोज्नु भएको, यही चाहिँ खोज्नु भएको हो। यही समस्याको समाधान गर्नुहुने व्यक्ति चाहिँ तिमीहरूसँग सुतेर बसिराख्नु भएको, तर तिमीहरू विश्वास गर्यौ? गरेनौ, गरेनौ। यसकारण प्रियहरू 2026मा तपाईँहरू म जाँदै गर्दाखेरि नि हो त्यो ख्रीष्ट येशू चाहिँ तपाईँहरू म भित्र हुनुहुन्छ। आमेन। अनि यो तपाईँहरू म भित्र भएको ख्रीष्ट येशूलाई चाहिँ तपाईँ म यस्तो सिचुएसनमा आएको बेलामा, यस्तो घडीमा आइपुग्छौँ, त्यो बेला चाहिँ हामीले भन्नुहुन्छ ख्रीष्ट येशू म भित्र भएको शक्ति, म भित्र भएको आज्ञा, म भित्र भएको त्यो आवाज मेरो समस्याको लागि बोलिदिनुहोस् त। तपाईँहरू मैले भन्नुपर्छ प्रिय, तपाईँहरू मैले भन्नुपर्छ। अप्ठ्यारो अवस्थामा तपाईँ पुग्नु भएको छ, साह्रो डरलाग्दो अवस्थामा पुग्नु भएको छ, तपाईँ डुब्ने अवस्थामा पुग्नु भएको छ, थुप्रै कुरा तपाईँको बिजनेसहरू कतिपल्ट डुब्ने अवस्थामा पुगेको छ, कतिजनाको छोराछोरी भनेको जस्तो हुँदैन होइन, थुप्रै कुरा के के छ अब हुन्छ, के के आइपर्छ मलाई थाहा छैन एक्चुअली। तर त्यस्तो अवस्थामा पनि तपाईँ भित्रको येशूलाई चाहिँ तपाईँले यसो भन्नुपर्ने रहेछ हौ। के भन्नुपर्ने रहेछ? येशू मेरो यो मर्नै लागेको कुखुरा चल्लालाई पनि बाँच भन्ने आज्ञा गरिदिनुहोस् त। हालेलुया। मलाई थाहा छ कतिजना मलाई सुँगुरको लागि पनि प्रार्थना गराउनु भएको छ, गाउँतिर बाख्राको लागि, गाईको लागि प्रार्थना गर्नु लानु भएको छ। सुन्नुहोस् है, अब तपाईँहरू पनि प्रार्थनामा यति साह्रो मजाले तपाईँले प्रभुको त्यो चङ्गाइले खोज्नुहोस् कि तपाईँलाई पनि भोलि यस्तो सिचुएसन आइपर्दैन भन्दिनँ म, आइपर्छ विश्वास भएको कारणले गर्दाखेरि। ओ भाइ, ओ बहिनी आऊ त, नानी, ए छोरी चलिन नानी आऊ त, यो बाख्रा के भयो के भयो, 3 दिनदेखि घाँसै खाँदैन, आइ यसो प्रार्थना गर्दै त आइ त छोरी भनेर प्रार्थना गर्दाखेरि सलिना बहिनीले के भन्नुहुन्छ थाहा छ? सबैभन्दा पहिला चाहिँ प्रभु तपाईँ म भित्रै सुतिराख्नु भएको छ आनन्दले, तपाईँ ढुक्कै हुनुहुन्छ कि यो बाख्रा उठेर अहिले भरेदेखि घाँस खान सुरु गर्छ, तपाईँ बोलिदिनुहोस् त। हालेलुया, उठ भनेर बोलिदिनुहोस् त यसो, के हुनेछ? उठ्नेछ। हालेलुया। किनभने ख्रीष्ट येशू कस्तो व्यक्ति होला हौ यो, कस्तो मान्छे होला हौ यो, आँधीले पनि, बतासले पनि, हुरीले पनि यसको आवाज सुनिराखेको छ। सुन्नुहोस् है, क्रिस्चियन यहाँ आएर चाहिँ अड्किएको छ नि त धेरैचोटि। हो त्यो शक्तिलाई, हो त्यो शक्ति बोल्नु हुने परमेश्वरलाई बोल्नै लाउँदैन, अनि आफै बोलेको बोले गरेको कारणले गर्दा समस्या भएको आफै। अनि भूत आत्मा छ नि, तपाईँले मैले बोल्दाखेरि कहिले पनि जाँदैन, ख्रीष्ट येशूले बोल्नु आउनुपर्ने हुन्छ। आमेन, हालेलुया। एउटा खण्डलाई पाठ गरौँ, यशैया 61 को 1 र 2 यहाँ यसरी लेखेको छ, मैले निकालेँ। उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा त माथि उदाएको छ। यशैयालाई यहाँनिर यसरी भनिराखेको छ, उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश उदाएको छ र परमप्रभुको महिमा त माथि उदाएको छ। साह्रो मजाको कुरा। अब प्रकाशमा आउनुको लागि, उज्यालोमा जानुको लागि र परमप्रभु परमेश्वरको महिमा देख्नको लागि सबैभन्दा पहिला के गर्नुपर्ने रहेछ? हजुर, यत्रो जन्म एकजनाले सुनेछ नि त। हजुर, प्रकाशमा जानुको लागि परमेश्वरको महिमाको कुरा देख्नुको लागि सबैभन्दा पहिलो स्टेप के लेखिएको छ?
उठ प्रकाशमान
उठ प्रकाशमान हो। किनभने त उठिनस् भने, त बसेको भूमि, त बसेको एरिया चाहिँ के छ? अन्धकारले ढाकेको छ भनेर भनेको छ। त्यहाँदेखि मुनि पढ्नु भएको छ बाइबल? हजुर पढ्नु भएको छ? के लेखेको छ? हजुर, हेर अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ र तर परमप्रभु तमाथि चमकनुहुन्छ र उहाँको महिमा तमाथि प्रकट हुनुहुन्छ। हालेलुया। वाह, ताली बजाउँ हामी परमेश्वरलाई। किन भन्दाखेरि अँध्यारोले पृथ्वीलाई र घोर अन्धकारले मानिसहरूलाई ढाकेको छ। यो सिचुएसनमा, यो अवस्थामा चाहिँ यशैयालाई के भन्दैछ? उठ, प्रकाशमान हो। याद गर्नुहोस् है प्रियहरू, उठ्नु पर्ने कुरा। तपाईँ उठ्नु भएन भने, म उठिनँ भने चाहिँ नि मलाई केले ढाक्ने रहेछ?
अँध्यारोले।
अँध्यारोले ढाक्ने रहेछ। म अन्धकारले चाहिँ यसको चाहिँ जहिले पनि हामीले हेऱ्यौँ भनेदेखिलाई अन्धकारको कुरा हामी बुझ्ने हो भनेदेखिलाई अन्धकार चाहिँ जहिले पनि सकारात्मक कुरा होइन। यो जहिले पनि यसले चाहिँ निल्ने, नाश गर्ने कुरालाई इङ्गित गर्छ। अब किन चाहिँ उठ भनेको रहेछ भनेदेखिलाई चाहिँ प्रकाशमान हुनुको लागि। किनभने अन्धकार अलरेडी छ। अब त्यो अन्धकारलाई उज्यालोमा प्रकट गर्ने हो भनेदेखिलाई तिमी के गर्नुपर्छ? उठ्नुपर्छ। म के गर्नुपर्छ? उठ्नुपर्छ। अनि नउठिकन चाहिँ प्रकाश के हुनेवाला छैन,
चम्किनेवाला छैन।
लाइट के हुनेवाला छैन, चम्किनेवाला छैन। यस कारणले गर्दाखेरि उठ्नु भन्ने कुरा चाहिँ किन यहाँ यो बाइबलमा लेखियो भनेदेखिलाई जब नउठिकन कहिले पनि हाम्रो स्थानान्तरण हुँदैन, एक ठाउँदेखि अर्को ठाउँ हामी जान सक्दैनौँ। यस कारणले गर्दाखेरि येशू ख्रीष्टले मर्कुसको पुस्तकमा आइकन भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। आओ 2025 देखि 2026 मा हामी जाउँ। किन भन्देखिलाई प्रकाश चाहिँ हाम्रो निम्ति उदाइएको छ। आमेन। हो, त्यो प्रकाशभित्र हामी पस्नेवाला छौँ। अन्त्यतिर म आउँदैछु। साह्रो मजाको वर्ड छ एउटा यो हुकुम। हुकुम गर्नु जरुरी छ। तपाईँ र मैले नि यो 2026 मा आउँदै गर्दाखेरि नि तपाईँको थुप्रै कुरा तपाईँको जीवनमा तपाईँले भोग्नुहुन्छ, भोग्नु आउनु लागेको थुप्रै सिचुएसनहरूभित्र नि तपाईँले हुकुम गर्नुपर्ने हुन्छ, हुकुम गर्नुपर्ने हुन्छ। ए खबरदार भन्नुपर्ने हुन्छ। वचनमा रहेर, ख्रीष्टमा रहेर तपाईँ मैले के गर्नुपर्ने हुन्छ? हुकुमलाई, परमेश्वरको त्यो शक्तिशाली हुकुमलाई हामीले के गर्नुपर्ने हुन्छ? युज गर्नुपर्ने हुन्छ। हालेलुया। र हामीले यहाँबाट के सिक्यौँ? म धेरै जाँदिनँ। यहाँबाट हामीले के सिक्यौँ भन्दाखेरि नि धेरैचोटि परमेश्वरले योजनाहरू राख्नु भएको व्यक्तिलाई बोलाउनु हुँदो रहेछ, योजनाहरू भएको व्यक्तिलाई उहाँले युज गर्नु हुँदो रहेछ। अब त्यो अगाडि हामीले पढ्यौँ, अघि थुप्रै डुङ्गा, अरूहरू डुङ्गा पनि थियो भनेर भनेको छ। हो, त्यो अरू डुङ्गाको त बाइबलले केही भनेको छैन। कहाँ गयो, फर्क्यो कि, तिनीहरूको तुफानले हाने हाने पल्टाएर कतिजना मान्छे, हजार मान्छे मरेको लेखेको छ बाइबलमा? लेखेको छैन नि त, होइन? तर यो ख्रीष्ट येशू भएको डुङ्गालाई मात्रै इङ्गित गरिकन यहाँ लेखिएको छ। हो, त्यो कहाँ, त्यो बाँकी डुङ्गाहरू कहाँ गयो थाहा, त्यो बाइबलले त्यसको विषयमा मौन छ, केही लेखेको छैन। बुझ्नुहुन्छ? यहाँबाट हामी के बुझ्छौँ भनेदेखिलाई चाहिँ नि उद्देश्य मेन इम्पोर्टेन्ट हो, उद्देश्य। किनभने यो डुङ्गाभित्र चाहिँ उद्देश्य, परमेश्वरको भिजनलाई लिने व्यक्ति, परमेश्वरको वचनलाई लिएर हिँड्ने व्यक्ति, परमेश्वरको किङडमलाई, परमेश्वरको राज्यलाई लिएर हिँड्ने व्यक्तिहरू यो डुङ्गाभित्र थियो। अब छालले हान्यो, किन छालले हान्यो भन्दाखेरि चाहिँ नि तपाईँलाई याद छ, विश्वासी विश्वासी बिचमा किन बुझ्नुभयो, किन चाहिँ विश्वासी विश्वासीमा टोकाटोक, किन अगुवाहरू अगुवाहरू बिचमा, पास्टर पास्टरको बिचमा किन भेदभाव, होइन? किन मिल्दैन, के एकता किन छैन?
किन? वाइ? विश्वासी विश्वासीहरू चर्च चर्च चाहिँ मिल्दैन। यो अचम्म कुरा हो, मिल्दैन नि त। एउटा चर्चको पास्टर अर्को चर्चसँग मिल्दै मिल्दैन। किन? कुरा चाहिँ यहाँ लुकेको छ। म तपाईँलाई के भनिदिन्छु र अनि आज हामी प्रार्थना गरौँ ल। कुरा यहाँ लुकेको छ। किन भन्दाखेरि नि शैतानले चाहिँ यो कुरालाई थाहा पाएको छ कि पिटर सर चाहिँ एउटा भिजन लिएर हिँड्ने व्यक्ति हो, बुझ्नुहुन्छ? सलिना बहिनी चाहिँ एउटा किङडमलाई, परमेश्वरको राज्यलाई लिएर हिँड्ने व्यक्ति हो। अनि हो यो राज्यलाई लिएर हिँडिराखेको बेलामा नि थुप्रै एउटा तुफानले हान्छ उसलाई, थुप्रै एउटा हावाले हुरीले थाम्छ। किन हान्छ भनेदेखिलाई चाहिँ नि त्यो योजनालाई तहस नहस गर्नको लागि, त्यो योजनालाई भत्ताभुङ्ग बनाउनको लागि चाहिँ सुजनलाई सञ्जीवले ब्याकबाइटिङ गर्न सुरु गर्छ। साथी साथी बिचमा, अगुवा अगुवाको बिचमा किन मनमुटाव हुन्छ? किन भनेदेखिलाई नि यो दुइटै व्यक्ति चाहिँ परमेश्वरको भिजनलाई, परमेश्वरको दर्शनलाई लिएर हिँड्ने व्यक्ति हो। हालेलुया। हेर्नुहोस् है, यो अरू पनि थियो भनेको छ बाइबलले, अरू डुङ्गाहरू पनि थियो भन्छ। अरू डुङ्गाको मतलबै छैन, यहाँ लेखेको छैन बाइबलले, हो। अनि तपाईँले यो नसम्झिनुहोस् प्रियहरू, एउटा विश्वासीले अर्को विश्वासीको कुरा काट्यो भन्दैमा, एउटा अगुवाले अर्को अगुवाको कुरा काट्यो भन्दैमा तपाईँले यो नसम्झिनुहोस्। तपाईँले यो सम्झिनुहोस् कि पिटरको विषयमा अर्को अगुवाले कुरा काट्दैछ भने पिटर पनि दर्शन बोक्ने, भिजन बोक्ने, परमप्रभु परमेश्वरको किङडमलाई लिएर हिँड्ने व्यक्ति हो। अर्को व्यक्ति पनि परमप्रभु परमेश्वरको किङडमलाई लिएर हिँड्ने। यो दुइटै व्यक्ति गलत छैन, यो दुइटै व्यक्ति गुड छ, ओके छ। तर कुरा चाहिँ यो छ, शैतानले चाहिँ यिनीहरूको डुङ्गालाई लडाएर हानेर नाश गर्न चाहिराखेको छ। 2026मा तपाईँ म प्रवेश गर्दाखेरि थुप्रै यस्तो तुफानले हान्यो भने तपाईँलाई मैले कुरा बुझ्नुपर्ने हुन्छ, मसँग के छ? भिजन छ। मसँग के छ? लक्ष्य छ। मसँग परमप्रभु परमेश्वरको राज्य, किङडमलाई मैले लिएर हिँडिराखेको छु। बुझ्नुहोस् है प्रियहरू, एउटा चर्चले अर्को चर्चको ब्याकबाइटिङ गर्छ भने तपाईँले बुझ्नुहोस्, त्यो चर्च पनि किङडमलाई लिएर हिँडिराखेको छ, राज्यलाई लिएर हिँडिराखेको छ, परमप्रभु परमेश्वरको उज्यालो जो के भन्छ योजना लिएर हिँडिराखेको छ। अनि यो चर्चलाई पनि कसैले ब्याकबाइटिङ गर्छ भने चाहिँ यो चर्चले पनि परमप्रभु परमेश्वरको त्यो योजना लिएर, भिजनलाई लिएर हिँडिराखेको छ। यो यात्रा हो एउटा प्रियहरू। जिन्दगीमा नि कहिले कहिले पनि तराई नै तराई हुन्छ भन्ने हुँदैन। जिन्दगीमा कहिले पनि मैदानै मैदान हुन्छ भन्ने हुँदैन। जिन्दगीमा कहिलेकाहीँ हामीले पहाड पनि चढ्नुपर्ने हुन्छ। थुप्रैजना माउन्ट एभरेस्ट होइन, म चाहिँ माउन्ट एभरेस्टलाई चाहिँ मैले आरोहित हुन्छु भनेर चढेको व्यक्तिहरू थुप्रैजना लास भेटिँदैछ अहिले, 20 वर्ष पछिको लासहरू भेटिँदैछ अहिले, बुझ्नुहुन्छ? यसैले गर्दाखेरि तपाईँले मैले बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरिलाई नि, यो अन्तिममा आइपुग्दै गर्दाखेरि नि, जब चर्चमा, छिमेकीमा, विश्वासीको बिचमा पनि जब मनमुटाव हुन्छ भनेदेखिलाई चाहिँ एकले अर्कोलाई थपेर, हेर्नुहोस् है, थपेर ए हो त अनि त्यो फल्ना त यस्तो हो त, तिमीले भर्खर चिन्दैछौ भन्नेतिर नलागेर तपाईँ र मैले चाहिँ के बुझ्नुपर्ने रहेछ भनेदेखिलाई नि, किङडमलाई लिएर हिँड्ने व्यक्तिमा चाहिँ समस्या ल्याउँछै ल्याउँछ। यो चेलाहरूको साथमा चाहिँ परमप्रभु परमेश्वरको ठुलो योजना छ। अब अघिको खण्डमा म तपाईँलाई लान्छु, सुरुको खण्डमा हेर्नुहोस् है, सुरु खण्डमा हेर्नुहोस् है, म तपाईँलाई यहाँ लान्छु ल। 8मा, 4:8मा, तर केही बिउ असल जमिनमा परे र उम्रँदै र बढ्दै गएर 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाए। सबैजना भन्नु हालेलुया। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? यो चाहिँ अगाडि बोलेको, अगाडि ख्रीष्ट येशूले अगाडि दृष्टान्तमा बोलेको चेलाहरूले चाहिँ नि त्यो डुङ्गामा लिएर जाँदै थियो। वा भन्नुहोस् न। यो चाहिँ यो दृष्टान्त चाहिँ 8मै भनेको, सुरुमै हो, 6 7 8 को 8मा भनेको, 4:8मा भनेको हो। यो ख्रीष्ट येशूले बोलेको दृष्टान्त हो यो। अनि ख्रीष्ट येशूले बोलेको दृष्टान्तहरूमध्ये मजाको दृष्टान्त मैले यहाँ राखेको, चेलाहरू छ नि 30 गुणा 60 गुणा होइन, 100 गुणा किङडमलाई लिएर डुङ्गामा गइराखेको थियो हो। अनि हो त्यो 100% परमप्रभु परमेश्वरको त्यो राज्यलाई तहस नहस बनाउनको लागि चाहिँ केले हानेको छ बिचमा? छालले हानेको छ। केले हानेको छ बिचमा? तुफानले हानेको छ, बज्रेको छ। अनि हो त्यतिखेर चाहिँ नि ख्रीष्ट येशूले चाहिँ सिकाउन चाहेको चाहिँ, ख्रीष्ट येशूले हो त्यतिखेर सिकाउन चाहेको, ख्रीष्ट येशूले हो त्यतिखेर हेर्न चाहेको चाहिँ नि 30 गुणा 60 गुणा होइन, 100 गुणा भरिएको राम मगर भाइको आवाज चाहिँ, विश्वास चाहिँ कसले सुन्न चाहेको हो? ख्रीष्ट येशूले सुन्न चाहेको। 12 जना चेलाहरूको मुखबाट चाहिँ ए तुफान, योजना बोकेकोलाई के गर्न सक्दैनस्, रोकी भनेको भए ठाउँको ठाउँ रोकिँदैन नि, रोकिँदैन?
Yes.
हजुर गुरुज्यू के हो भन, डुब्नै लाग्यो नि त, बुझ्नुहुन्छ? त्यस कारणले गर्दाखेरि तपाईँ मैले आजको वचन सुन्दै गर्दाखेरि नि हामी त्यस्तो व्यक्ति हामी होइनौँ। 2025मा हामी शक्तिशाली व्यक्ति हो, 2026मा झन् शक्तिशाली व्यक्ति हो।
Yes.
हामी भनौँ ल, एकले अर्कालाई भनौँ चर्को स्वरले, 2025मा
2025मा शक्तिशाली व्यक्ति हो।
शक्तिशाली व्यक्ति हो, 2026मा झन् शक्तिशाली
2026मा शक्तिशाली व्यक्ति हो।
व्यक्ति हो। तुफान आओस्,
तुफान आओस्,
हुरी बतास आओस्, त्यसले मलाई केही गर्नेवाला छैन।
हुरी बतास आओस्, त्यसले मलाई केही गर्नेवाला छैन।
म सँग येशू पनि हुनुहुन्छ।
सँग येशू पनि हुनुहुन्छ।
चेलाहरूले देख्यो तर विश्वास गरेन।
चेलाहरूले देख्यो तर विश्वास गरेन।
तर हामी विश्वासी चाहिँ यस कारणले विश्वासी भएको हो, येशूलाई देखेको पनि छौँ,
तर हामी विश्वासी यस कारणले विश्वास गर्छौँ, येशूलाई देखेका पनि छौँ, चिनेका पनि छौँ, विश्वास गर्छौँ।
चिनेका पनि छौँ, विश्वास गर्छौँ। तुफान तैँले हाम्रो डुङ्गालाई डुबाउनेवाला छैनस्, रोकिजा त थामिनेछ।
तुफान तैँले हाम्रो डुङ्गालाई डुबाउनेवाला छैन, रोकिजा थामिनेछ।
हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरौँ।